अमन सर नमस्कार।
नमस्कार।
सहरबाट कहिले आउनुभयो?
हिजो मात्रै आएको, अनि यसो आज गाउँ यसो घुमाउँ भनेर ल्याएको नि।
नमस्कार।
सन्चै हुनुहुन्छ होला क्यारे?
हजुर। अनि हजुर?
अँ सन्चै भनौँ।
अनि ठुलो दाइलाई भेट्नुभयो?
ठुलो दाई पोखरातिर जानुभएको रहेछ टेन्डरको लागि, सायद भोलिसम्म आउनुहुन्छ।
अनि बुवा आमा सबै विदेशतिरै?
अँ सबै फाइनै हुनुहुन्छ। अब हामी नि यता घुम्न गएको छौँ, त्यसपछि उता पनि जानु पर्ला सायद।
ओहो नमस्ते।
ओ नमस्ते।
ओइ अमने सन्चै छस्?
अँ बले काका, अनि तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै। ओहो बुहारी मैले चिन होला के रे? ल जाउँ जाउँ।
ल सर।
एकछिन बस्नु न, थाकेर आए जस्तो भयो।
हो बस न त। अनि गाउँ कस्तो लाग्यो त तिमीलाई?
गाउँ राम्रै लाग्यो। अनि हामी सहर कहिले जाने त?
किन तिमीलाई झ्याउ लगाइसक्यो क्या?
होइन, उहाँ पनि त काम छ नि।
अँ त्यो नि हो। एकछिन ल तिमी यहाँ बस्दै गर, म एकछिनमा आइहाल्छु है। कान्छी, मलाई थाहा छ तिमीले पनि नयाँ जीवन सुरु गर्यौ र मैले पनि। अब पहिलाको कुरा सम्झेर पनि त के हुने छैन, त्यसैले अब हामीले नयाँ जीवन सुरु गर्नुपर्छ। के भयो? के भयो?
त्यहाँ त्यहाँ
केही छैन, केही छैन, तिमी चिन्ता नलिऊ, जाउँ हिँड।
ए तिमी घुमेर आयौ?
अँ त्यहीँ माथिसम्म घुमेर आएको।
अनि कसैले भेट्यो कि?
कसैलाई नि भेटेनौँ। ए कान्छीलाई भेट्यौँ नि बरु।
कान्छी?
अँ कान्छीलाई त्यहाँ माथि भेट्यौँ। के भयो?
यहाँ बस्नु न।
के भयो तिमीलाई?
मलाई त डर पो लागेछ।
किन
हिजोको कुरा सम्झेर।
डराउनु पर्दैन के? किन डराएको? म तिम्रो साथमा छु नि।
ओहो के हो तिमीहरू त मायाको मिठो मिठो गफ चल्दैछ क्या हौ?
अँ दाइ नमस्कार।
नमस्ते नमस्ते। अनि कान्छा आएको त 2 दिन भइसक्यो। ओ बुहारी नानीलाई कता कता घुमायो त? बजारबाट आएको यसो गाउँतिर घुमाउनु पर्ने।
अँ दाइ घुमाएँ, गाउँ वरिपरिको त सबै गाउँ घुमिसकेँ, अब अझै माथि छ, अब अर्को पालिमा घुम्नु पर्ला।
अनि गाउँतिर को कोलाई भेट्यो त नि? कता यता भेटघाट गर्नु पर्ने आफन्तहरू पनि छन् चारैतिर भेटघाट गर्ने नयाँ ठाउँतिर।
अँ भेटेँ दाइ, उहाँ माथिको त्यो सर, को सर सरको नाम आनन्द सर।
अँ आनन्द सर।
आनन्द सरलाई भेटेँ, त्यसपछि बले काकालाई भेटेँ, अनि माथि यता गाउँतिरको बाआमालाई भेटेँ, अनि यहाँ साँच्ची कान्छीलाई पनि भेटेँ नि त।
भले अँ
सुन त, म एकछिन
ए हो ल, कान्छीको पनि बिहा भएछ, अब उसले पनि त नयाँ जीवन अब रमाइलो गरेर जिराखेको रहेछ।
होइन तैँले के कुरा गर्दैछस्? कान्छी त
बले काका,
भले काका।
पक्कै पनि यो काम कान्छीको हुनुपर्छ।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? कान्छी?
हो भाइ, कान्छी एक महिना पहिला।
कान्छी, ओ कान्छी, ओ कान्छी, के हो बोल्दा नि नबोल्ने? होइन, के भयो तिमीलाई? ओ बोले काका, होइन के हो कान्छी? होइन के हो, बोल्न नि नबोल्ने हामीसँग? ओ कान्छी बोल्न, के भएको तँलाई?
तिमी कस्तो लाज नभएको हो कि? त्यहाँ बले काकाले हेरिराख्नु भएको थियो।
अनि के भयो त? के भयो त?
अहिले बले काकाले तिम्रो दाइलाई भनिदिन्छ अनि खुट्टा भाँच्दा फेरि थाहा पाउला।
किन टेन्सन लिन्छौ? बस बस, कस्तो चिन्ता लिन्छौ तिमी?
तिमीसँग माया त गरेँ, तर तिम्रो दाइले गर्दाखेरि हाम्रो माया पुरा हुन्छ जस्तो लाग्दैन।
होइन, तिमी किन यस्तो सोध्छौ?
त्यसो भए बिहा गरौँ न त।
तिमीलाई पनि थाहै छ म पढ्दैछु भनेर, र तिमी पनि यहाँ मिसको काम गर्छौ। चुप एक वर्ष रोक, म पोखरामा गएर पुरै पढेर आउँछु, त्यसपछि बिहे गरौँला नि।
गऱ्यौ पऱ्यौ तिम्रो बिहा। तिम्रो दाइले हामीलाई कति हेप्नुहुन्छ तिमीलाई के थाहा त्यसको बारेमा? तिम्रो दाइले हाम्रो बिहा कदापि हुन दिनु हुँदैन।
तिमी किन यस्तो सोध्छौ? म आउन त देऊ पोखराबाट, त्यसपछि हामी बिहा गरौँला नि। त्यसपछि म राजा, तिमी रानी।
त्यसै चिजको त डर लाग्छ नि। तिम्रो दाइलाई धनी हुनुको कति घमण्ड छ। हामीले त्यस्तो गऱ्यौँ भने त म र मेरो बुबा आमालाई मारेर फालिदिनुहुन्छ।
चिन्ता नलिउ न, तिमी बाहेक अरू मेरो को छ र? म पनि दम रोगी, मलाई अब अरू कसले सम्हाल्न सक्छ?
त्यसैको लागि त म छु नि।
नमस्कार मिस,
नमस्कार,
टाइम पनि भयो, स्कुल जानु पर्यो, जाऊँ। अनि अमन बाबु सन्चै?
अँ, तपाईँ सन्चै हुनुहुन्छ आनन्द सर?
अँ म पनि सन्चै। ल स्कुलतिर लाग्यो, ल ढिलो भएछ।
ए हस्।
म पनि लागेँ।
मलाई त अमनको बारेमा ठिकै लाग्दैन।
होइन, त के कुरा गर्दैछस्?
ऊ ठिक भन्दैछ। तपाईँको भाइले तलको किसानको कान्छी छोरीलाई मन पराउँछ।
होइन, के कुरा गर्दैछ यसले? यदि यो कुरा साँचो रहेछ भने त अमनले हाम्रो इज्जत माटोमा मिलाउने भयो त।
होइन, त्यही त भन्दैछु।
म त्यो कान्छीलाई मन पराउँछु। हजुरले हजुरको भाइलाई के गर्नु छ छुट्याउनु पर्यो ती दुइटालाई।
यदि यो कुरा साँचो हो भने कान्छो पढ्न एक महिनापछि पोखरा जाँदैछ, त्यसपछि गरौँला जे गर्ने हो।
कान्छी, कान्छी, ओ कान्छी, भोलि म पोखरा जाँदैछु, त मसँग बोल्दैनस्?
नजाऊ न,
तिमीलाई थाहै छ मेरो लागि यो पढाइ कति इम्पोर्टेन्ट कुरा हो भनेर। सिर्फ एक वर्षको त कुरा हो, त्यसपछि त सधैँ हामी साथैमा त हुन्छौँ।
तिमी मलाई छोड्न त छोड्दैनौ नि।
कस्तो कुरा गर्छौ? म तिमीलाई कहिल्यै पनि छोड्दिनँ।
म काममा जान्छु।
होइन, के कुरा गर्छस् अमने? बिहा गरे रे?
यो त खुसीको कुरा हो त। अनि बुहारी लिएर कहिले आउँछस् त पोखराबाट? ल ल ल, बुहारी नानीलाई पनि मेरो तर्फबाट बधाई दे, तँलाई पनि धेरै धेरै बधाई छ।
ल है, शुभकामना छ मेरो।
हेलो अमन, तँलाई एउटा दुःख खबर छ।
के हो र वसन्त सर, भन्नु न।
ए हिजो कान्छीले बिहा गरेछिन्, पहिलो भागेछ हिजो राति।
होइन, के कुरा गर्दैछ?
हो अब नातिन, अब तिमी पनि अब बिहा गर के अरे, अब तिम्रो पनि अब नयाँ जीवन बनाऊ के अरे, कान्छीले मात्र सम्झिनु हुन्न। ल ल म राखिदिन्छु अहिले, मेरो क्लास छ है। ल अब कान्छी मेरै हो।
भयो छोडिदेऊ,
तपाईँले गर्दा आज कान्छीको ज्यान गएको छ।
हेर भाइ, मैले गर्दा होइन, म सब गाउँलेलाई बोलाउँछु, सब कुरा त्यसपछि थाहा हुन्छ।
भयो, अब छोडिदेऊ। सायद कान्छीको भाग्यमा तिमी नलेखेको रहेछ। अब यो अधुरो प्रेम नै रह्यो।